शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल साउन 13 गते बुधबार, नेपाल सम्बत 1146 जुलाई 29 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
चिकित्सकको हडतालले 3 लाख भन्दा बढी बिरामी उपचारबाट वञ्चित, 10 महिनामा 90 डाक्टरमाथि कुटपिट, माइतीघरमा एकैपटक 17 समूहको आन्दोलन।
सुनसरीको देवानगञ्ज अझै अशान्त, तनाव कम नभएपछि कर्फ्यू विस्तार, सद्भाव कायम गर्न सर्वदलीय बैठक बोलाइयो।
आइएनजीओहरूमा बिचौलिया हाबी हुँदा अनियमितता बढ्यो, समाज कल्याणको भूमिकामा प्रश्न, बजार अनुगमनबाट जरिवाना उठे पनि हुँदैन सुधार।
हर्मुज व्यवस्थापनका लागि ओमानले राख्यो इरान समक्ष संयुक्त प्रस्ताव, नयाँ प्रस्तावमा सहमति भए इरानको एकलौटी नियन्त्रण हट्ने।
र विश्वकप लिग 2मा लगातार असफल नेपाल आज अन्तिम खेलमा नेदरल्याण्डसँग भिड्दै।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटाप लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। आफूहरूमाथि हुँदै आएको कुटपिट र दुर्व्यवहारको विरोधमा हिजो देशभर कार्यरत चिकित्सकले आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बहिष्कार गरेका छन्। नेपाल चिकित्सक संघको आह्वानमा भएको हडतालका कारण अस्पताल पुगेका लाखौं बिरामी उपचारबाट वञ्चित भएका छन्। स्वास्थ्य सेवा रोक्नु हाम्रो चाहना होइन। चिकित्सकमाथि आक्रमण र दुर्व्यवहारका घटना बारम्बार दोहोरिरहेका छन्, तर राज्य मूकदर्शक बनेर बस्यो, संघका वरिष्ठ उपाध्यक्ष डाक्टर सञ्जीव तिवारीले भन्नुभयो। मंगलबार चिकित्सकले गरेको देशव्यापी हडताल शनिबार वीरगञ्ज स्थित नारायणी अस्पतालको घटनापछि सुरु भएको हो। उपचाररत एक 45 वर्षीय मुटु रोगीको मृत्यु भएपछि उनका आफन्तले अस्पतालको आकस्मिक कक्षमा प्रवेश गरी तोडफोड गरेका थिए भने चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि कुटपिट गरेका थिए। ड्युटीमा रहेका डाक्टर प्रमोद राममाथि निर्ममतापूर्वक कुटपिट भएको थियो। संघका अनुसार वीरगञ्जको घटना पछिल्लो उदाहरण मात्र हो। प्रत्येक साता 2 देखि 3 जना चिकित्सकमाथि कुटपिट वा गालीगलौज तथा ज्यान मार्ने धम्कीका घटना रिपोर्ट हुने गरेका छन्। यस्तै कतिपय अवस्थामा अस्पताल र चिकित्सकको कोठामा जबरजस्ती प्रवेश गर्ने, भिडियो बनाउने र धम्क्याउने काम समेत हुने गरेको संघले बताएको छ। पछिल्लो 10 महिनामा 90 भन्दा बढी चिकित्सकमाथि कुटपिट तथा गालीगलौज र धम्कीका घटना भएका छन्। डाक्टर तिवारीले भन्नुभयो, संघले कुटपिट वा दुर्व्यवहार सम्बन्धी घटनामा औपचारिक रूपमा उजुरी दर्ता भएका अवस्थामा मात्र प्रेस विज्ञप्ति जारी गर्ने गरेको छ। यस्तै उदयपुरको कटारी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गौरव शाहलाई पोस्टमार्टम रिपोर्टको विषयलाई लिएर केही व्यक्तिले मौखिक दुर्व्यवहार गर्नुका साथै धम्की समेत दिएका थिए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत एक चिकित्सकलाई खाना खाइरहेको अवस्थामा युवा अभियन्ताहरूले दुर्व्यवहार गरेका थिए। घटनाको भिडियो खिचेर युट्युब, फेसबुक तथा अन्य सामाजिक सञ्जालमा पोस्ट गरिएको थियो। त्यस्तै सिराको विष्णुपुर गाउँपालिका 4 की 23 वर्षीय उषा यादव पनि मंगलबार उपचार नपाउने बिरामीमध्ये एक थिइन्। 2 साता अघि बाथरुममा लडेर खुट्टाको नसा काटिएपछि अपरेसन गराएकी उनले फलोअपका लागि अस्पताल पुगेकी थिइन्। चिकित्सकले मंगलबार स्वास्थ्य सेवा बन्द गरेपछि देशभरका लाखौं बिरामी उपचारविहीन बनेका छन्। कतिपय बिरामी उपचार नगरी घर फर्कने बाध्य भए भने टाढाबाट राजधानी र ठूला सहरमा उपचारका लागि आएका बिरामीहरू होटलमा बसाई लम्ब्याउन वा आफन्तकोमा शरण लिन बाध्य भएका छन्।
नारायणी अस्पतालमा दैनिक सयौं बिरामी उपचारका लागि पुग्छन्। आफ्ना माग सम्बोधन नभएको भन्दै नारायणी अस्पतालमा कार्यरत 68 जना चिकित्सकले सामूहिक राजीनामा बुझाएका छन्। आन्दोलनरत चिकित्सकले आक्रमणमा संलग्नलाई कानूनी कारवाही गर्नुपर्ने र स्वास्थ्यकर्मीका लागि सुरक्षित काम गर्ने वातावरण हुनुपर्ने माग गरेका छन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले पनि देशभर स्वास्थ्य सेवा अवरुद्ध भएको विषयमा गम्भीर चासो व्यक्त गरेको छ। उपभोक्ता हित संरक्षण मञ्चले अस्पताल र चिकित्सकमाथि हुने आक्रमण गम्भीर आपराधिक कार्य भएको उल्लेख गर्दै घटनामा संलग्न दोषीमाथि कडा कानूनी कारवाही गर्न सरकारसँग आग्रह गरेको छ। चिकित्सकले हडताल गर्दै बिरामी हेरेनन्, 3 लाखभन्दा बढी उपचारबाट वञ्चित। कान्तिपुरमा समाचार छ।
थापाथलीतर्फ जाने मोडदेखि नयाँ बानेश्वरतर्फ आउने सडकको करिब 50 मिटर लम्बाइ र 5 मिटर चौडाइ माइतीघर चोक क्षेत्रको भौतिक आयतन यति नै हो। तर नागरिकले राज्यलाई आफ्ना पीडा, अधिकार र रहर सुनाउने दुवै देशकै मुख्य मुकाम बनेको छ माइतीघर। अहिले 17 समूह माइतीघरमा नियमित आन्दोलित छन्, जसमा लघुवित्त र सहकारी पीडितदेखि डायलिसिस खर्चको माग गर्ने मात्रै होइन, आफूलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने रहर बोकेका सम्म पनि छन्। आधाजसो समूह माइतीघर चोकको दक्षिणतर्फको सर्भिस लेन च्यापेर टेन्ट नै टाँगेर धरना बस्दै आएका छन्। टेन्टको वरिपरि आफ्ना माग लेखिएका ब्यानर झुन्डाएका छन्। दिनभर सडकमा आन्दोलन गरेपछि कोही त राति पनि त्यहीँ सुत्छन्, कोही दैनिक त्यहाँ पुगेर केही समय प्लेकार्डसहित नाराबाजी गरेर फर्कन्छन्। केही समूह 2-4 दिन होइन, 2-4 हप्ता पनि होइन, महिनौदेखि निरन्तर आन्दोलनमा छन्। माइतीघरमा आन्दोलित 17 समूहमध्ये एक हुन् 25 वर्षीय ममता शर्मा। नाम परिवर्तन, टेन्ट नै टाँगेर धरना बसेकी उनी 27 जेठदेखि आन्दोलित छन्, तर माग अझैसम्म पूरा हुन सकेको छैन। उनले भनिन्, म जबरजस्ती करणीबाट पीडित महिला हुँ। मेरो हात 7 महिनाको शिशु छ। उसको जन्म दर्ता गराउन चाहन्छु र अदालतले आदेश गरेको 1,50,000 रुपियाँ तत्काल उपलब्ध गराइयोस्, तर सरकारले मेरो माग हालसम्म पनि सुनवाई गरेको छैन। जातकै कारण काठमाडौँमा कोठा नपाएर हैरानी बिहोरीकी दिपा नेपाली सोही मध्येकी एक हुन्। उनी प्रत्येक दिन अपराह्न 3 बजे प्लेकार्ड लिएर माइतीघर मण्डला आउँछिन्। उनले राख्दै आएको माग हो, जातको आधारमा कोठा नपाउने समस्या सधैँको लागि अन्त्य होस्, तर सरकारले उनको मागलाई नजरअन्दाज गरिरहेको देखिन्छ। माइतीघर मण्डलादेखि सडक खण्डको सोही क्षेत्रफलभित्र आइतबार 2 नयाँ आन्दोलन थपिएका छन्। त्यसमध्ये एउटा लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको र अर्को सहकारी तथा वित्तीय समस्या समाधान राष्ट्रिय अभियान महासंघको हो। माइतीघर मण्डलामा आन्दोलनरत 17 समूहको सूची जिल्ला प्रहरी परिसर काठमाडौँको तथ्याङ्कमा छ। यो सूची बाहिर पनि आन्दोलनरत समूह छन्। उनीहरू नियमित लामो आन्दोलनमा भने छैनन्। काठमाडौँका नदी किनारबाट उठाइएका सुकुम्बासी पनि केही दिन अघिसम्म माइतीघरमा आन्दोलनमै थिए। एमबीबीएस तथा बीडीएस इन्टर्न स्टाइपेन्ट निर्वाह भत्ता एकरूपता नभएको भन्दै 3 महिनासम्म लगातार आन्दोलन गरेका आवासीय चिकित्सकहरूले पनि सरकारलाई दिएको 15 दिने अल्टिमेटम सकिन लागेको छ। यस्तै सरकारी विज्ञापन तथा सूचना वितरणमा भएको विभेद विरुद्ध नेपाल पत्रकार महासंघले पनि महिना दिनदेखि आन्दोलन गरिरहेको छ। दाङ घोरैका गणेश गिरीको माग अन्य आन्दोलनकारीको भन्दा फरक छ। 27 जेठदेखि धरनामा बसेका उनले आफूलाई मुलुकको नयाँ प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै नियुक्ति गर्न माग गरेका छन्। आफू सनातन धर्मको अनुयायी र योगी पनि भएको हुँदा योगी व्यक्ति नै अबको प्रधानमन्त्री हुनुपर्ने उनको माग छ। माइतीघर जहाँ आन्दोलित छन् 17 समूह शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
देवानगञ्जमा आइतबार राति दुई समूह बीचको झडपका क्रममा प्रहरीले चलाएको गोलीबाट एकजनाको मृत्यु र प्रहरीसहित 22 जना घाइते भएपछि विकसित हिंसात्मक घटनाले सुनसरी अझै अशान्त छ। मंगलबार साँझ फेरि दुवै पक्ष घरेलु हतियारसहित आक्रमण प्रत्याक्रमणमा उत्रिएपछि सुरक्षाकर्मीले 2 घण्टापछि स्थिति नियन्त्रणमा लिएका छन्। घटनापछि जिल्ला प्रशासनले कर्फ्यू जारी गर्दै लागू हुने क्षेत्र विस्तार गरेको छ।
सुनसरी घटनालाई लिएर सरकारका तर्फबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जिल्ला प्रशासन, राजनैतिक दल, नागरिक समाज, प्रेस काउन्सिल लगायतले सर्वपक्षीय रूपमा संयमता अपनाउन र सद्भाव कायम गर्न आग्रह गरेका छन्। सत्तारूढ रासोपाले यस विषयमा छलफल गर्न आजका लागि सिंहदरबारमा सर्वदलीय बैठक आह्वान गरेको छ। पार्टी सभापति रवि लामिछानेले बोलाएको बैठकमा संसदमा रहेका राजनैतिक दल लगायत उपेन्द्र यादव र महन्त ठाकुरको जसपा नेपाल, सीके राउतको जनमत पार्टीलाई पनि आमन्त्रण गरिएको छ। यसैगरी सरकारका तर्फबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले विज्ञप्ति जारी गर्दै संयमता अपनाउन आग्रह गरेको छ। बृहत नागरिक आन्दोलनले पनि घटनाको निष्पक्ष छानबिन र शान्ति सुरक्षा तथा सामाजिक सद्भाव कायम गर्न अपील गरेको छ। उसले विज्ञप्ति जारी गर्दै घटनाका दोषीलाई कानूनी कारवाहीको दायरामा ल्याउन, मृतक परिवारलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन र घाइतेको निशुल्क र प्रभावकारी उपचार गर्न माग गरेको छ। प्रेस काउन्सिल नेपालले पनि गम्भीर ध्यानाकर्षण भएको जनाउँदै घटना सम्बन्धी प्रकाशित प्रसारित सामग्रीको अनुगमन गरिरहेको र पत्रकार आचार संहिता विपरीतका सामग्री प्रकाशन प्रसारण भएको देखिए जानकारी गराउन भनेको छ। रासोपा सभापति रवि लामिछानेले विज्ञप्ति जारी गर्दै संवेदनशील र दुखद घटनालाई कुनै पनि बानामा राजनीतिकरण नगर्न सबै दल र सम्बद्ध पक्षसँग आग्रह गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्रबहादुर खड्काका अनुसार हिजो साँझ करिब 7 बजेदेखि सुरु भएको झडप झण्डै 2 घण्टापछि सुरक्षाकर्मीले नियन्त्रणमा लिएका थिए। अवस्था थप तनावग्रस्त बन्दै गएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले 10 क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रशासनका अनुसार इनरुवा नगरपालिका, दुबई नगरपालिका, भोक्रा नरसिंह गाउँपालिका, कोशी गाउँपालिका, गढी गाउँपालिका, देवानगञ्ज गाउँपालिका, हरिनगर गाउँपालिका र बर्जु गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा कर्फ्यू लगाइएको छ। इटहरी उपमहानगरपालिकाको ओडा 16 र 17 तथा रामधुनी नगरपालिकाको ओडा 1 र 5 अन्तर्गत पर्ने महेन्द्र राजमार्गको दायाँ बायाँको 200 मिटर क्षेत्रभित्र कर्फ्यू छ। यसैबीच आइतबार राति गोली लागि ज्यान गुमाएका ओमप्रकाश मेहताका परिवारले हिजो सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद आचार्यलाई 9 बुँदे ज्ञापन पत्र बुझाउँदै घटनाको निष्पक्ष छानबिन र पीडितलाई न्यायको माग गरेका छन्। ज्ञापन पत्रमा घटनामा संलग्न सुरक्षाकर्मीमाथि कानूनी कारवाही गर्न माग गरिएको छ। पीडित पक्षले घटनाको दिन साँझदेखि पटक पटक विद्युत आपूर्ति अवरुद्ध गरिएको उल्लेख गर्दै विद्युत प्राधिकरणका ड्युटी कर्मचारी र घटनामा संलग्नको विवरण सार्वजनिक गरी छानबिन गर्न पनि माग गरेका छन्। यस्तै घाइते भएका दुईको अवस्था अझै पनि गम्भीर रहेको उपचारमा संलग्नले बताएका छन्। पेटमा गोली लागेका 20 वर्षीय जयप्रकाश मेहता र 25का मिथलेश मेहताको शल्यक्रिया मार्फत गोली निकालिए पनि उनीहरूको अवस्था अझै गम्भीर रहेको चिकित्सकहरूको भनाइ छ। सुनसरी अझै अशान्त, संयमता अपनाउन सर्वपक्षीय अपील। कान्तिपुरमा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन दाइ नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज। समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। नेपालको विकास साझेदार तथा हरेक वर्ष अर्बौं रुपियाँ भित्राउँदै आएका अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओहरूले आफ्ना कार्यक्रम कार्यान्वयन गर्ने क्रममा यहाँका गैर सरकारी संस्था एनजीओ छनौट गर्दा बिचौलिया हाबी भएको पाइएको छ। आइएनजीओहरूले नेपालमा सोझै आफ्ना कार्यक्रम कार्यान्वयन गर्न पाउँदैनन्। कार्यक्रम साझेदारी गर्न स्थानीय गैर सरकारी संस्था छनौट गर्नुपर्ने कार्यविधि छ। कार्यविधिको यही व्यवस्था अन्तर्गत आइएनजीओले एनजीओ छनौट गरी लक्षित क्षेत्रमा उनीहरू मार्फत लगानी खर्च गर्छन्, तर एनजीओ छनौटमै अनियमितता तथा बिचौलिया हाबी हुने गरेको पाइएको छ। समाज कल्याण परिषदका केही कर्मचारी र अन्य व्यक्तिले बिचौलियाको भूमिका निर्वाह गरेको पाइएको हो। परिषदका पूर्व उपाध्यक्ष नन्दलाल माझीले एनजीओ छनौटमा बिचौलिया हाबी हुने गरेको आफूले पनि महसुस गरेको बताउनु भएको छ। धेरै जिल्लामा कार्यक्रम लागू गरेमा जिल्ला अनुसार बढीमा 10 देखि 15 वटासम्म एनजीओलाई साझेदारी राख्न सकिने व्यवस्था पनि कार्यविधिमा छ। आइएनजीओहरूसँग कार्यक्रम साझेदारी गर्न एनजीओहरू बीच होडबाजी नै चल्ने गर्छ। ती कर्मचारीका अनुसार आइएनजीओहरूको छनौट गर्ने स्थान, कार्यक्रम कर्मचारी भर्नामा समेत अनियमितता हुन्छ। आइएनजीओहरूको अनियमितता कहाँ कहाँ हुन्छ भन्ने विषयमा परिषदले औपचारिक रूपमा अध्ययन गरेको छैन। आर्थिक वर्ष 82-83मा 130वटा आइएनजीओले नेपालमा 31 अर्ब 61 करोड रुपियाँ बराबर रुपियाँ भित्राउन परिषदसँग स्वीकृति लिएका थिए। त्यसमध्ये करिब 90% रकम भित्रिएको बताइएको छ। आइएनजीओहरूले आर्थिक वर्ष 81-82मा नेपालमा 19 अर्ब रुपियाँ भित्राउन स्वीकृति लिएका थिए। आइएनजीओहरूले नेपालमा पञ्चायतकालदेखि नै पैसा भित्राउन सुरु गरेका हुन्। गैर सरकारी संस्थाको व्यवस्थापन र अनुगमनमा मुख्य भूमिका निर्वाह गर्दै आएको समाज कल्याण परिषद अब यही अवस्थामा नरहने भएको छ। परिषदलाई खारेज गर्ने वा पुनर्संरचना भन्ने तयारीमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय रहेको छ। आइएनजीओमा अनियमितता, समाज कल्याण परिषदको भूमिकामा प्रश्न, नागरिक दैनिकमा समाचार छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनका क्रममा आर्थिक वर्ष 2082-83मा 537वटा फार्मलाई जरिवाना तिराएको छ। बजारमा गैर कानूनी तथा उपभोक्ता हित विपरीतका गतिविधि गर्ने फार्ममाथि गरिएको कारबाहीबाट 2,61,23,300 रुपियाँ जरिवाना असुल गरिएको छ। जरिवानाबाट राजस्व संकलन भइरहँदा पनि एकै प्रकृतिका समस्या पटक पटक दोहोरिरहँदा बजारमा सुधार नदेखिएको उपभोक्ता अधिकार कर्मीले बताएका छन्। बजार अनुगमनमा म्याद गुज्रिएका वस्तु, एमआरपी नभएका सामान, आयातकर्ता उल्लेख नभएका वस्तु, नक्कली बिल तथा अवैध रूपमा बिक्री वितरण गरिएका सामानमा कारबाही गरिएको विभागले बताएको छ। विभागका अनुसार गत वर्षमा 965वटा अनुगमन टोली परिचालन गरी 4481वटा फार्मको अनुगमन गरिएको थियो, जसमा कागजात माग गरिएको फर्म 362, निर्देशन दिएको फर्म 3462 र सामान फिर्ता पठाइएको फर्म एउटा छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सेनाले बजार अनुगमनबाट राजस्व सङ्कलन भए पनि एउटै प्रकृतिका समस्या पटक पटक दोहोरिनुले अनुगमनको प्रभावकारितामाथि प्रश्न उठेको बताउनुभयो। बजार अनुगमन, जरिवाना उठ्छ तर हुँदैन सुधार, कान्तिपुरमा समाचार छ।
एमाले र नेकपा बीचको समझदारी अनुसार प्रदेशमा नयाँ सरकार गठन सुरु भएको छ। मंगलबार मात्र एमालेको समर्थनमा नेकपाका मंगलबहादुर शाही कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। 9 साउनको सहमति अनुसार कोशी, बागमती र लुम्बिनीमा एमाले तथा कर्णाली र सुदूरपश्चिममा नेकपाले सरकारको नेतृत्व गर्नेछन्। मधेस र गण्डकीमा भने अरू दलसँग सहकार्य गर्न भनिएको छ। कर्णालीमा नयाँ मुख्यमन्त्री चयन भए पनि अन्य प्रदेशमा भने प्रक्रिया अगाडि बढेको छैन। कर्णालीमा 10 साउनमा नयाँ सरकार गठनको आह्वान भएको थियो। नेकपाका 14 र एमालेका 10 सांसदको समर्थनसहित मंगलबार साँझ प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्रीका लागि दावी पेश भएपछि प्रदेश प्रमुख यज्ञराज जोशीले शाहीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँ कर्णाली प्रदेशको पाँचौं मुख्यमन्त्री बन्नुभएको छ। कर्णालीबाट कार्यान्वयन भयो एमाले नेकपा गठबन्धन, शाही बने कर्णालीका पाँचौं मुख्यमन्त्री। नयाँ पत्रिकामा समाचार छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभा अहिले छुट्टीमा छन्। आर्थिक वर्ष 2083-84 को बजेट पारितपछि सांसदहरूलाई समय चाहिएको भन्दै प्रतिनिधि सभाको बैठक असार 31 देखि साउन 14 सम्म र राष्ट्रिय सभाको बैठक असार 31 गतेदेखि नै साउन 15 सम्म स्थगन गरिएको छ। बैठक बस्ने दिन नजिकिँदा राष्ट्रिय सभामा तत्काल कुनै बिजनेस छैन। प्रतिनिधि सभामा पनि बिजनेस अभाव छ। राष्ट्रिय सभामा नयाँ विधेयक छैनन्। यसअघि दर्ता भएका विधेयक पारित गरी प्रतिनिधि सभामा पठाइएका छन्। प्रतिनिधि सभामा विचाराधीन विधेयकको संख्या 8 पुगेको छ। तीमध्ये एउटा मात्र सभामा छ, अरू संसदीय समितिमा छन्। समितिमा रहेका 7 विधेयकमध्ये 3वटा प्रतिनिधि सभामा दर्ता गरिएका हुन्, अरू राष्ट्रिय सभाबाट पारित गरी पठाइएका हुन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले भने संसदका दुवै सदनका लागि बिजनेस अभाव नहुने बताउनुभयो। सरकारले निर्धारण गरे अनुसार नै पहिलो प्राथमिकतामा रहेका विधेयक दर्ताको चरणमा पुगेको बताउनुभयो। सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभालाई समानान्तर रूपमा बिजनेस दिने मन्त्री गौतमको भनाइ छ। असार 31मा प्रतिनिधि सभाको बैठक 2 साताका लागि स्थगनको घोषणा गर्नुअघि सभामुख डीपी अर्यालले आर्थिक वर्ष 2083-84लाई कानून निर्माणको वर्ष बनाउने बताउनु भएको थियो। संसदमा आगामी दिनमा कानून निर्माण प्रक्रिया तीव्र गतिमा अघि बढ्ने उहाँको भनाइ थियो। प्रमुख प्रतिपक्षी कंग्रेसकी प्रमुख सचेतक वासना थापाले सरकारले बिजनेस दिन नसकेर संसदको बैठक 2 साता स्थगन गरेको टिप्पणी गर्नुभयो। सरकारले सदनलाई एकातिर समयमा बिजनेस नदिँदा र ढिलो गरी ल्याइएका विधेयक पनि हतार हतारमा पारित गर्दा समस्या उत्पन्न भएको उहाँको भनाइ छ। संसदलाई तत्काल छैन बिजनेस, कान्तिपुरमा समाचार छ।
कक्षा 12 का विद्यार्थीको पुनर्योगको नतिजाले उत्तर पुस्तिका परीक्षणमा राष्ट्रिय परीक्षा बोर्डको व्यवस्थापकीय कमजोरी र शिक्षकहरूको लापरवाही हुने गरेको देखाएको छ। बोर्डले सार्वजनिक गरेको पुनर्योगको नतिजा अनुसार कक्षा 12 का 747 विद्यार्थीको नतिजा सच्याइएको छ। अर्थात् अनुत्तीर्ण नन ग्रेडेड भनेर नतिजा आएका ती विद्यार्थीहरूको पुनर्योग गर्दा उत्तीर्ण ग्रेडेड नतिजा आएको छ। यसपटक प्रकाशित नतिजा चित्त नबुझेपछि 33,200 विद्यार्थीले सच्याउन आवेदन दिएका थिए। त्यसमध्ये 747 को नतिजा सचिएको बोर्डका कक्षा 11-12 का परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनु भएको छ। तर यसमा बोर्डको गल्ती नरहेको उहाँको भनाइ छ। उहाँका अनुसार गत वर्ष पनि पुनर्योगको लागि 40,000 निवेदन परेको थियो। तीमध्ये 992 जना विद्यार्थीको नतिजा सच्याइएको थियो। यसपटक शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले नतिजा छिटो सार्वजनिक गर्ने उद्देश्यले परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण गर्न निर्देशन दिनुभएको थियो। सोही व्यवस्था अनुसार करिब 40 दिनमै नतिजा सार्वजनिक गरिएको थियो। उत्तर पुस्तिका परीक्षणमा बोर्डको लापरवाही पुनर्योगले सच्यायो कक्षा 12 का 747 नन ग्रेडेड विद्यार्थीको नतिजा। नयाँ पत्रिकामा समाचार छ।
रेजिस्ट्रेसन पास भएर पटक पटक किनबेच भएको जग्गा हदबन्दीका नाममा रोक्का हुँदा लालपूर्जा भएका सर्वसाधारण सम्पत्ति भोगचलनबाट वञ्चित बनेका छन्। बेचबिखन, नामसारी, ब्याङ्क धितो र घर निर्माण रोकिएपछि पीडित वर्षौंदेखि अदालत, मालपोत लगायतका सरकारी कार्यालय धाइरहे पनि समस्या समाधान हुन सकेको छैन। कोभिडमा श्रीमान ढालबहादुर श्रेष्ठको मृत्यु भएपछि उहाँको नाममा रहेको घर जग्गा नामसारीका लागि स्थानीय सावित्री श्रेष्ठ भक्तपुर मालपोत कार्यालय पुग्नुभयो, तर कार्यालयले नामसारी अस्वीकृत गर्यो। आफूले लाखौं रुपियाँ खर्च गरेर जग्गा खरिद गरेको र उक्त जग्गामा हदबन्दी लगाइदिँदा मर्नु न बाँच्नुको अवस्थामा परेको स्थानीय श्रेष्ठ बताउनुहुन्छ। शान्ति प्रसाद घिमिरे पनि अर्का पीडित हुनुहुन्छ। 2064 सालमा उहाँले 20 लाखमा भक्तपुरमा जग्गा र घर किन्नुभएको थियो, तर उहाँले घर किनेको 6 वर्षपछि मात्र जमिन रोक्का रहेको थाहा पाउनुभयो। मालपोतको अभिलेख अनुसार देवराज्य लक्ष्मी राणाको नाममा रहेको जग्गा कैयौं पटक किनबेच हुँदै उनीहरूका नाममा आएको छ, तर हदबन्दी लाग्ने भन्दै रोक्का राखिएपछि सर्वसाधारणको हातमा लाल पूर्जा मात्र बाँकी छ। मालपोत कार्यालय भक्तपुरले सरकारको उच्च तहबाट नीतिगत निर्णय भएमा वा अदालतले स्पष्ट आदेश आएमा बाहेक निकास दिन नसक्ने बताउने गरेको छ। रेजिस्ट्रेसन पास भएको जग्गा हदबन्दीको भन्दै रोक्का, न्यायको खोजीमा पीडित। कान्तिपुरमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
जीवनमा थोरै कुराहरू छन् जहाँ हामीलाई चोइस गर्ने सुविधा हुन्छ। थाहा खबर.com, जहाँ तपाईँ निर्धक्क चोइस गर्न सक्नुहुन्छ आफ्नो रुचि अनुसारको समाचार।
समाचारमा विविधता, विचारमा सन्तुलन। थाहाखबर.com। त्यति मात्र होइन, मोबाइल डाटा सर्फिङमा पनि असाध्यै कम खर्चिलो। छिनछिनको खबर अब थाहाखबर.कममा। यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। 7 राजनैतिक दल र तत्कालीन विद्रोही माओवादी बीच 7 मङ्सिर 2062मा 12 बुँदे समझदारी भएको थियो। त्यही समझदारीको जगमा भएको जनआन्दोलनको मुलुकमा लोकतन्त्र बहाल मात्र गरेन, गणतन्त्र समेत स्थापना गर्यो, सँगै शान्ति प्रक्रिया पनि अघि बढ्यो। त्यो ऐतिहासिक 12 बुँदे समझदारी पत्रका एकजना हस्ताक्षरकर्ता हुनुहुन्थ्यो गोपालमान श्रेष्ठ। उनै श्रेष्ठको 83 वर्षको उमेरमा हिजो निधन भएको छ। कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको राजनैतिक यात्रा पार्टी विभाजनदेखि एकीकरणसम्म, राजतन्त्र विरुद्धको आन्दोलनदेखि लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म र सत्ता राजनीतिदेखि संगठन निर्माणका प्रत्येक मोडमा सक्रिय भूमिका थियो। लामो समयदेखि क्यान्सर रोगबाट पीडित श्रेष्ठको जावलाखेल स्थित हेलियस अस्पतालमा उपचारका क्रममा निधन भएको हो। कांग्रेसले उहाँको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जली अर्पणका लागि आज बिहान 9 बजेदेखि 11 बजेसम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा राख्ने जनाएको छ। रहेनन् 12 बुँदे समझदारीका साक्षी गोपालमान शीर्षकमा कान्तिपुरमा समाचार छ।
घुससहित पक्राउ परेका कर्मचारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिरासत भरिएको छ। अख्तियारले चालकदेखि भेटेनरी चिकित्सकसम्मलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पक्राउ गरेका केहीलाई थुनामा राखेर तथा केहीलाई हाजिरी जमानीमा छाडेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। अख्तियारको हिरासतमा हाल 14 जना छन्, जसमध्ये 2 महिला छन्। अख्तियारको हिरासत भरिएपछि केहीलाई प्रहरीको हिरासतमा राखिएको छ। पछिल्लो समय धेरै स्टिङ अपरेसन भएकोले अख्तियारको हिरासत भरिएको प्रवक्ता सुरेश न्यौपानेले बताउनु भएको छ। भरियो अख्तियारको हिरासत शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
भारतले प्रधानमन्त्री बालेन्द्र शाहलाई भ्रमणको औपचारिक निम्तो पठाएको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवारले हिजोको नियमित पत्रकार सम्मेलनमा प्रधानमन्त्री शाहलाई भारत भ्रमणको निम्तो पठाइसकेको बताउनुभयो। यद्यपि उहाँले भ्रमणको मितिबारे भने खुलाउनु भएन। हिजोको पत्रकार सम्मेलनमा प्रवक्ता जयसवारले प्रधानमन्त्री शाहका प्रमुख राजनैतिक सल्लाहकार कुमार बेनको दिल्ली भ्रमणबारे सोधिएको प्रश्नमा भने आफूलाई जानकारी नभएको जवाब दिनुभयो। पत्र पत्रिकामा समाचार छ।
भारतको पिथौरागढ जिल्ला स्थित धारचुला तहसिल अन्तर्गत रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिने भएपछि महाकाली नदी तटीय क्षेत्रका नागरिकलाई सतर्क रहन आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले मंगलबार एक सूचना जारी गर्दै NHPC limited Dhauliganga power स्टेशनको बाँध साउन 13 गते आज बुधबार बिहान 6 बजेदेखि साउन 14 गते बेलुकी 6 बजेसम्म सिल्ट सफाई गर्ने कार्यको लागि खोलिने जनाएको हो। तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकको लागि जारी गरिएको सूचनामा जलविद्युत परियोजनाका बाँध खोल्ने तथा महाकाली नदीको जलस्तर बढ्ने भन्दै सतर्कता अपनाउन अनुरोध गरिएको छ। गोरखापत्रमा समाचार छ।
मानव गतिविधिका कारण हिउँ पग्लने तथा स्थानीय तापक्रम वृद्धिमा तीव्रता आएको भन्दै सगरमाथा आधार शिविरलाई स्थानान्तरण गर्न वैज्ञानिकहरूले सुझाव दिएका छन्। उनीहरूले आधार शिविरलाई नजिकैको स्थिर वा बरफरहित भूभागमा सार्न प्रस्ताव गरेका छन्। विश्वकै सर्वोच्च शिखर आरोहण सगरमाथा आधार शिविर एभरेस्ट बेस क्याम्प खुम्बु हिम नदीमा गरिएको एक वैज्ञानिक अध्ययनमा संलग्न वैज्ञानिकहरूले उक्त प्रस्ताव गरेका हुन्। आधार शिविरमा खाना पकाउने, विभिन्न उपायबाट ताप लिने, जेनेरेटरबाट बिजुली उत्पादन गर्ने तथा हिम नदीमै विसर्जन गरिएको मानव मूत्रबाट निस्किएको तापजन्य ऊर्जाले 2000 भन्दा बढी टन हिउँ तथा बरफ पगाल्न सक्ने देखिएको छ। नागरिक दैनिकमा समाचार छ। अब अन्तर्राष्ट्रिय समाचार। ओमानले रणनीतिक रूपमा अति महत्त्वपूर्ण मानिने हर्मुज जलमार्गको व्यवस्थापन गर्न इरान समक्ष एउटा नयाँ संयुक्त क्षेत्रीय प्रस्ताव प्रस्तुत गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोयटर्सले पश्चिम एसियाको स्रोतलाई उद्धृत गर्दै हर्मुजमा स्वैच्छिक शुल्कको व्यवस्था सहितको संयुक्त संयन्त्र बनाउने प्रस्ताव अघि सारेको हो। यो प्रस्तावमा खाडी क्षेत्रका मुलुकहरूको पनि समर्थन रहेको स्रोतले बताएको छ। यसलाई गत साता तेहरान स्थित इरानी अधिकारीहरू समक्ष प्रस्तुत गरिएको स्रोतले बताएको छ। प्रस्ताव अनुसार हर्मुजमा इरानको मात्र एकलौटी नियन्त्रण रहने छैन। यो प्रस्ताव मलक्का जलमार्ग मोडलमा आधारित रहेको रोयटर्सले उल्लेख गरेको छ। मलक्का जलमार्गलाई तटीय देशहरू इन्डोनेसिया, मलेसिया र सिंगापुरले संयुक्त रूपमा व्यवस्थापन गर्दै आएका छन्। युद्ध सुरु हुनुअघि विश्वको 5 भागको एक भाग कच्चा तेल र तरलीकृत प्राकृतिक ग्यास हर्मुज जलमार्ग हुँदै पश्चिम एसियाबाट विश्वमा बाहिरिने गरेको थियो। 28 फेब्रुअरीमा अमेरिका इजरायलसँग युद्ध सुरु भएदेखि इरानले यो जलमार्गमा अवरोध गर्दै आएको छ।
र अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको श्रृङ्खलाको अन्तिम खेलमा आज नेपालले नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्दैछ। खेल दिउँसो 2:45 बजे सुरु हुनेछ। नेदरल्यान्ड्समा भइरहेको ओडीआई श्रृङ्खलामा नेपालले लगातार तेस्रो हार बेहोरिसकेको छ। नेपालले सोमबार सम्पन्न खेलमा नामिबियासँग 3 रनले मात्र पराजय बेहोरेको थियो। यसअघिको खेलहरूमा नेपाल शीर्ष 4मा रहँदै ओडीआई विश्वकप ग्लोबल क्वालिफायरमा स्थान बनाउने सम्भावनालाई कमजोर बनाउँदै लगेको अवस्थामा आजको खेलमा जित्नै पर्ने दबाव रहेको छ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
चिकित्सकको हडतालले 3 लाख भन्दा बढी बिरामी उपचारबाट वञ्चित, 10 महिनामा 90 डाक्टरमाथि कुटपिट, माइतीघरमा एकैपटक 17 समूहको आन्दोलन।
सुनसरीको देवानगञ्ज अझै अशान्त, तनाव कम नभएपछि कर्फ्यू विस्तार, सद्भाव कायम गर्न सर्वदलीय बैठक बोलाइयो।
आइएनजीओहरूमा बिचौलिया हाबी हुँदा अनियमितता बढ्यो, समाज कल्याणको भूमिकामा प्रश्न, बजार अनुगमनबाट जरिवाना उठे पनि हुँदैन सुधार।
हर्मुज व्यवस्थापनका लागि ओमानले राख्यो इरान समक्ष संयुक्त प्रस्ताव। नयाँ प्रस्तावमा सहमति भए इरानको एकलौटी नियन्त्रण हट्ने।
र विश्वकप लिग 2मा लगातार असफल नेपाल आज अन्तिम खेलमा नेदरल्यान्डसँग भिड्दै।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी भीम विश्वकर्मालाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।